केटी बेच्ने दलालको अन्त्य गर्छु। हो, जस्तोसुकै हालतमा भए पनि उसलाई छोड्दिन। हामी गलत रहेछौँ। मलाई माफ गरिदेऊ, रामा। दर्शकवृन्द, अब आउने भागमा राम जुनसुकै हालतमा भए पनि जित्नै पर्छ। यदि तपाईहरू पनि रामको जित हेर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा राम लेखेर साथ दिनुहोस्। रमिला पहिले नै रुद्रसँग भाग्न तयार भएकी थिइन्। तर रामले रुद्रको सबै सत्य कुरा पत्ता लगाएर आफ्नो मिसनमा अघि बढ्दै गर्दा राम आफै मृत्युको मुखमा पुग्ने अवस्था सिर्जना गरियो, जसमा श्रुति र मालती पनि संलग्न देखिए। दर्शकवृन्द, राम एकदमै व्याकुल भएका छन्। त्यो दृश्य हेर्दा तपाईहरूको मन पनि अवश्य दुखेको होला। आजको यस भिडियोमा आउने भागमा के हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। जब राम र कमलाले रुद्रको बारेमा सबै सत्य थाहा पाए, त्यही समयमा रामकी बहिनी सुशीलाले आफ्नो विवाहका लागि ल्याएका साडीहरू लगाएर निकै खुसी देखिएकी थिइन्। उनले आफ्नो दाइ राम र भाउजू कमलालाई म कस्तो देखिएकी छु भनेर सोधिरहेकी थिइन्। तर कमलाको मन भने निकै भारी थियो। सुशीलाको खुसी कति बेर टिक्ला भन्ने चिन्ताले कमलाको मन पोलिरहेको थियो। उनका आँखाभरि आँहे भरिएका थिए। राम पनि निकै तनावमा देखिन्थे। त्यही बेला मुना त्यहाँ आइन्। उनले पनि कमलाको अनुहारमा देखिएको उदासीबारे प्रश्न गरिन्। राम विवाहको कार्ड बाँड्न जान्छु भनेर निस्कनुपर्ने भए पनि अझै घरबाट ननिस्किएको देखेर सबैलाई शङ्का लागिरहेको थियो। कमलाले विभिन्न बहाना बनाएर कुरा टार्ने प्रयास गरिन्। रामले पनि बहिनी सुशीलासँग सामान्य व्यवहार गरे तापनि उनको मनमा ठूलो चिन्ता थियो। उनी सबै सत्य कुरा खुलाउन सकिरहेका थिएनन्। उता रमिला भने केटी बेच्ने गिरोहका मुख्य नाइके रुद्रलाई भेट्न गएकी थिइन्। रुद्रले मिठा कुरा गरेर रमिलालाई फकाइरहेको थियो। रमिलाले पनि प्रेमको नाममा आजै भाग्ने योजना बनाएकी थिइन्। तर दर्शकवृन्द, रुद्र वास्तवमा सुदीप नामले चिनिने केटी बेच्ने दलाल थियो। रमिलालाई भगाएर बेच्ने उसको पुरा योजना तयार भइसकेको थियो। यता रामको घरमा दिपाका बुवाले विवाहको निम्तो कार्ड ल्याए। दुई दिनअघि भएको घटनाका कारण बिहे सार्ने कुरा समेत उठेको थियो। जब कमलाले कार्ड खोलेर हेर्नुभयो, उहाँ छक्क पर्नुभयो। दिपासँग विवाह गर्ने केटा अरू कोही नभएर त्यही केटी बेच्ने दलाल रुद्र नै थियो। कमलाले त्यो कार्ड रामलाई देखाइन्। राम स्तब्ध भए। अब सत्य लुकाएर बस्ने अवस्था थिएन। अब आउने भागमा रामले ठूलो निर्णय लिनुपर्ने अवस्था आउनेछ। रमिलालाई बचाउन राम समयमै पुग्लान् कि नपुग्लान्? सुशीलाको विवाह रोकिएला कि सबै सत्य बाहिर आउला? रुद्रको असली अनुहार सबैका सामु खुल्नेछ कि फेरि ऊ भाग्न सफल हुनेछ? दर्शकवृन्द, कथा अब झन रोचक मोडमा प्रवेश गरेको छ। रामको साहस, कमलाको धैर्य र सुशीलाको भविष्य अब एकै निर्णयमा निर्भर छ। अब आउने भागमा सत्य र असत्यबीचको अन्तिम सङ्घर्ष देख्न पाइनेछ। रामको जित होस् भन्ने चाहना छ भने कमेन्टमा जय राम लेख्न नबिर्सनुहोस्।